हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासा प्रश्नको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, समाजमा के हुन सक्छ भने श्रीमान श्रीमतीको दुवैजनाको सहमतिमा डिभोर्स भयो अथवा एकतर्फी डिभोर्स भयो र डिभोर्स भइसकेपछि श्रीमतीले आफ्नो श्रीमानबाट पतिबाट अंश पनि पाइसकेको अवस्था छ र अब डिभोर्स भइसकेपछि भविष्यमा यदि सो महिलाले अर्को विवाह गर्यो भने आफूले अघिल्लो पतिबाट प्राप्त गरेको सम्पत्ति, त्यो सम्पत्ति फिर्ता गर्नुपर्छ कि पर्दैन, अघिल्लो पतिलाई फिर्ता गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, अदालतमा श्रीमान श्रीमती बीच अंश सम्बन्ध विच्छेदको मुद्दा परेको छ र त्यो मुद्दामा चाहिँ पत्नीले श्रीमानबाट अंश पाउने भनेर फैसला भयो र श्रीमानले आफ्नो श्रीमतीलाई अंश पनि दियो र भविष्यमा एक दुई वर्षपछि श्रीमतीले अर्को विवाह गर्यो, सो महिलाले अर्को विवाह गर्यो, अब त्यो सम्पत्ति फिर्ता दिनुपर्छ कि पर्दैन त? यस्तो अवस्था छ भने अहिलेको विद्यमान प्रचलित कानुन हेर्ने हो भने त्यस्तो लिइसकेको सम्पत्ति, प्राप्त गरिसकेको सम्पत्ति पहिलेको पतिलाई फिर्ता गर्नु पर्दैन, महिलाले त्यस्तो सम्पत्ति आफू खुसी गर्न पाउँछिन्।